आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सदा चाहिँ आज पनि तपाईहरुमाझ नेप्सेको अपडेट लिएर उपस्थित भइसकेको छु। आज नेप्से 13.04 अङ्कले चाहिँ घटेको छ। आजको ओपनिङ 2690.52, हाई 2698.76, लो चाहिँ 2661.22 र क्लोजिङ चाहिँ 2667.40मा चाहिँ क्लोजिङ भएको छ। पर्सेन्ट भन्दा 0.49% चाहिँ आज घटेको छ। भने आज भोल्युम 7.7 अर्ब आसपासको चाहिँ आज भोल्युम रहेको छ। भोल्युम चाहिँ अलिकति नर्मल भोल्युम आएपछि हिजोभन्दा चाहिँ अलिकति कम भएको छ, तर एभरेज भोल्युम आएको छ। अब भने आज हामीले जुन नेप्सेमा चाहिँ चार्टमा हेर्छौँ भने चाहिँ आज एउटा क्यान्डल पनि एउटा बेरिस क्यान्डल बनेको छ। एउटा चाहिँ डेली एउटा चार्टमा हेर्दाखेरि चाहिँ डाउन ट्रेन्डमा देखिन्छ चार्ट चाहिँ भने नेप्सेले एउटा ट्रेन्ड चाहिँ एउटा डाउन ट्रेन्डमा रहेको छ। भने अब हामीले जुन यो एउटा ट्रेन्डलाई चाहिँ अलिकति डाउन ट्रेन्डमा गएको कारणले गर्दा चाहिँ एउटा हामीले यो ट्रेन्ड अनुसार नै हामीले डिसिजन गर्नुपर्ने देखिन्छ। भने अब एउटा चाहिँ यो जुन सपोर्ट लेभलमा यो सपोर्ट लिन आएको छ र यो जुन ट्रेन्ड लाइनमा जुन सपोर्ट ट्रेन्ड लाइनसम्म हामीले वेट गर्नुपर्ने हुन्छ। यसबाट चाहिँ एउटा डिमान्ड आउन सक्छ, त्यस पछाडि अर्को एउटा रेजिस्टेन्स लाइनमा आएर फेरि चाहिँ सप्लाई आउन सक्छ। र यो जुन जबसम्म यो रेजिस्टेन्ट ट्रेन्ड लाइन छ यसलाई चाहिँ ब्रेक गरेर एउटा बाई सिग्नल आउँदैन तबसम्म चाहिँ हामीले अब एउटा ट्रेन्ड चाहिँ अलिकति डाउन ट्रेन्डमा नै छ भने हामी बुझ्नुपर्ने हुन्छ। अब भने अब अर्को हामीले जुन सपोर्ट लाइन हेर्छौँ भने चाहिँ सपोर्ट S1 हेर्छौँ भने यो 2608तिर रहेको छ। यहाँसम्म चाहिँ यो सपोर्ट लिन आउन सक्छ, त्यहाँबाट अलिकति बाउन्स ब्याक हुनसक्छ अर्थात् डिमान्ड हुनसक्छ। यसबाट यहाँ पनि आएन, योभन्दा पनि तल गयो भने चाहिँ अर्को 2450 2500तिर चाहिँ यो अझै तल अर्को जुन सपोर्ट लेभलमा आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति हामी चाहिँ चनाखो हुनुपर्ने देखिन्छ। र यो जुन सपोर्ट वानबाट नै सपोर्ट ट्रेन्ड लाइन जुन छ यसबाट चाहिँ यदि ब्रेक भयो भने चाहिँ हामीले अलिकति स्टप लस गरेर हामीले बस्नुपर्ने र अर्को एउटा जुन सपोर्ट लेभलमा चाहिँ इन्ट्री गर्नुपर्ने हामीले देख्छौँ। भने भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम आज एभरेज भोल्युम नै आएको छ। अब हामीले आजको नेप्सेलाई चाहिँ अरू फर्मुलाबाट हेरौँ भने एमएसिडी बोलिन्जर ब्यान्डबाट हेरौँ। अब आज हामीले आरएसआई हेर्छौँ भने आरएसआई 46.75 छ। आरएसआईले चाहिँ एउटा अलिकति करेक्सन नै देखाएको छ आरएसआईले। भने एमएसिडीबाट हेर्छौँ भने एमएसिडीले चाहिँ सेल सिग्नल हिजै दिएको थियो र आज हिस्टोग्राम पनि नेगेटिभ बनेको छ। यसले चाहिँ अलिकति करेक्सनमा जान सक्छ, जान्छ र अलिकति चाहिँ यो अलिकति वेट गर्नुपर्ने हुनसक्छ भने हामीलाई यसले चाहिँ एउटा सजग गराएको छ। र अलिकति हामी एउटा करेक्सन वेट गरेर जबसम्म बाई सिग्नल आउँदैन तबसम्म चाहिँ हामी अलिकति वेट गर्नुपर्ने हुन्छ यदि छिर्ने साथीहरूले। र यदि जुन अब जुन स्टप लस गर्नुपर्ने हो भने चाहिँ अब अलिकति जुन एउटा सेल सिग्नल आइसकेको छ भने अलिकति स्टप लस लिएर अनि हामीले अलिकति तल गएर फेरि इन्ट्री गर्नुपर्ने पनि हुनसक्छ। अब भने बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ बोलिन्जर ब्यान्डमा मिडल ब्यान्ड र लोवर ब्यान्डको बिचमा रहेको छ। यसले चाहिँ एउटा अलिकति करेक्सनमै देखाएको छ। अब भने अब हामीले आजको जुन नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने आजको हामीले नेप्सेलाई 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ यो 1 our time फ्रेममा एउटा डाउन ट्रेन्डमा नै यो घटिराखेको छ। सुरुमा अलिकति एउटा बाइङ प्रेसर र सेलिङ प्रेसर दुइटै एउटा इक्वल जस्तो देखिन्थ्यो। सेकेन्ड आवरमा अलिकति बाइङ प्रेसर देखिन्थ्यो, तर पनि एउटा सेलिङ प्रेसर पनि रहेको छ र लास्ट 2 आवर्समा चाहिँ अलिकति सेलिङ प्रेसर नै देखिन्छ र लास्ट जुन आवरमा चाहिँ अलिकति बाइङ प्रेसर पनि देखिएको छ, तैपनि सेलिङ प्रेसर नै हाबी भएको छ। अब भने भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम लास्ट आवरमा भोल्युम आएको छ। सुरुमा एभरेज भोल्युम थियो भने लास्ट आवरमा चाहिँ भोल्युम आएको छ। यति बेला लगानीकर्ताहरूले चाहिँ जतिमा आउँछ त्यतिमा छोडिदिएको पनि हुनसक्छ। यसमा चाहिँ लास्ट आवरमा आरएसआई 32.11 चाहिँ आरएसआई चाहिँ ओभरसोल्ड देखाएको छ भने एमएसिडीले पनि एउटा हिस्टोग्राम चाहिँ लास्ट आवरको हिस्टोग्राम चाहिँ रेड बनेको छ र सुरुमा चाहिँ अलिकति पोजिटिभ हुन खोजेको थियो, तर पनि एउटा लास्ट आवरमा रेड हिस्टोग्राम बनेको छ यसले पनि। र जिरो लेभल लाइनभन्दा पनि तल गएर चाहिँ एउटा मुभिङ एभरेज रहेको छ। यसले गर्दाखेरि अलिकति यसले चाहिँ नेगेटिभ नै देखाएको छ एमएसिडीले। भने बोलिन्जर ब्यान्डमा हेर्छ भने बोलिन्जर ब्यान्डमा पनि यो मिडल ब्यान्ड र लोवर ब्यान्डमै रहेको छ। यसले ओभरसोल्ड नै देखाएको छ र यसले चाहिँ एउटा करेक्सनको रूपमा नै रहेको देखिन्छ। अब भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म अर्को नयाँ अपडेटहरू लिएर आइरहने छु। यतिन्जेलसम्म भिडियोहरू साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।